परसम्म हेर्न मिल्ने गरी यो खुलेको दृश्य यहाँलाई देखाउँदै पाथीभरा मन्दिर आइपुगेको जानकारी गराउँछु र विधिगत रूपमा देवीको दर्शन गराउँछु। ल नमस्कार सेवारो अनि गुड मर्निङ है यहाँ सबैजनालाई। कस्तो राम्रो मौसम छ हेर्नुहोस् न। आज 2083 साल भदौ 8 गते सोमबार है। हिमाल ल ताप्लेजुङको हिमाल है, कस्तो राम्रो छ। म शिव भगवानको दर्शन गराउँछु ल। अब सिधै जान्छु र भित्र छिरेर दर्शन गराउनेछु। हेर्न भक्तजनहरू अघि दर्शनमा आउनुभएको छ। कति त अघि बाटोमा धेरै फर्किँदै हुन्थ्यो, यहाँ पनि अहिले हुनुहुन्छ। अब हिउँद लागेको हो कि जस्तो। देवी दर्शन प्रवेशद्वार म भित्र छिरेँ है, यहाँलाई दर्शन गराउँछु ल। हिमाल अघि एकचोटि देखाएँ, फेरि पनि देखाउँछु ल। यहाँबाट कस्तो राम्रो छ हेर्नुहोस् न आज। ल नरिवल फुटाउने ठाउँ है यो। हिमाल हेर्नुहोस् एकचोटि फेरि ल, मलाई हिमालय देखाउन मन पर्यो। लुङ्दा फरफराइरहेको छ कस्तो मजाले हेर्नुहोस् न, अलिअलि हावा चल्दैछ। त्यस आज मौसम राम्रै भयो यतिको, बिहानदेखि ठिकै छ। पछाडिपट्टि हेर्नुहोस् है। अब म यहाँ आइपुगेको छु, अखण्ड दीपको दर्शन गर्नुहोस् ल। ल श्रद्धेय गुरुहरूले यसलाई बाती थप्ने, तेल थप्ने र निम्न दिनुहुन्न ल अखण्ड दीप। अनि कोक्रो हलाउने ठाउँ ल। मूल उत्पत्ति स्थान, दुःख गरेर आएर मेरो सबै मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भगवान् भनेर ढोग्ने ठाउँ। मैले यहाँलाई सधैँ देखाउने गरेको हुन्छु र सकुन्जेल मूल उत्पत्ति स्थान कहिले छुटाउँदिनँ भन्ने लागेको छ। त्यसै गरी अगाडि बढेँ ल, देवीको दर्शन गर्नुहोस् ल।
बिहान बिहान लाइभ उहाँ नै हुनुहुन्छ।
ल कस्तो राम्रो भयो मौसम। गुरु दर्शन
दिनको भिडियो हाल्नुहुन्छ अनि बिहान बिहान लाइभ गर्नुहुन्छ क्या, अनि त्यही भएर।
ल, पाउको पनि दर्शन गर्नुहोस्। कस्तो राम्रो छ आज मौसम, न्यानो पनि छ। थोरै छिर्छु न ल। कहाँबाट हजुर दिदीहरू?
म चाहिँ काठमाडौँबाट हो, अनि तपाईँकोमा घन्टा हेर्छु कि मैले बिहान नै।
ए हजुर, ए हजुर, ए हजुर। ल पुरानो घन्टी पनि सुन्नुहोस्। आज मौसम राम्रो भयो भन्दै पाथीभरा मन्दिरबाट सुरक्षाको स्वरहरू। हेलो हजुर, नमस्कार नमस्कार। श्रद्धालु भक्तजन चढाउनु भएको बेटी ल दर्शनमा आउने तयारीमा हुनुहुन्छ भने थाहा हुँदैन यहाँको मौसम कतिखेर पानी पर्छ के हुन्छ। म प्रायः मौसमहरू अपडेट गरिरहेको हुन्छु। भगवान्ले हामी सबैको रक्षा गरौँ। नमस्कार सबैमा।